अंग्रेजी नयाँ वर्षको स्वागत गर्न पर्यटनको राजधानी शहर पोखरा तम्तयार छ। नयाँ वर्षको छेको पारेर आयोजना गरिएका हट एयर बेलुन, ड्रागन बोट रेस, सडक महोत्सव लगायतका कार्यक्रमले नयाँ वर्षको माहोललाई मनोरञ्जनात्मक बनाएका छन्। आज मध्यरातबाट सुरु हुने अंग्रेजी नयाँ वर्ष 2025 को स्वागतका लागि अहिले त्यहाँ कस्तो तयारी छ त? यसैबारे थप कुराकानी गर्न हाम्रा पोखरा संवाददाता भुपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भुपालजी, नयाँ वर्षको स्वागतका लागि पोखरामा कस्तो तयारी भइरहेको छ र अहिले पूर्व सन्ध्यामा देखिएको चहल पहल कस्तो छ?
हजुर, पक्कै पनि विनयजी, म यति बेला पोखराको लेक साइडमा छु र अहिले पोखराको लेक साइडको यो सडक भरिभराउ छ र आज अंग्रेजी नयाँ वर्षको स्वागतका लागि र पुरानो वर्षको विदाईका लागि यति बेला पोखराको लेक साइडमा मानिसहरू चाहिँ भिडभाड रहेको देख्न सकिन्छ र यहाँ चाहिँ उत्साह मनाउनका लागि यहाँ चाहिँ भिडभाड चाहिँ बढेको हो। र अहिले पोखराको लेक साइडको जुन फिस्टेल गेटदेखि गैराको चौतारासम्मको करिब 3.5 किलोमिटर क्षेत्रफलको सडक चाहिँ पूर्ण रूपमा सवारी साधन बन्द गरिएको छ र यहाँ चाहिँ पूर्ण रूपमा भरिभराउ जस्तै देखिन्छ। अहिले यहाँ चाहिँ आउने क्रम पनि जारी छ, किनकि नयाँ वर्ष करिब 12 बजेबाट मात्रै नयाँ वर्ष लाग्ने भएको कारणले गर्दाखेरि 12 बजेसम्मको लागि चाहिँ यहाँ चाहिँ आउने क्रम र जाने क्रम चाहिँ चलिरहन्छ र अहिले आउने क्रम छ। हामी केही समय अगाडि पोखराको सिर्जना चोक हुँदै लेकसाइडतर्फ आउँदै गर्दाखेरि सवारीको एकदमै ठुलो चाप रहेको थियो र ती सवारी चाप अहिले लेकसाइड छिर्न नसक्ने अवस्थामा छ र मानिसहरू यहाँ न्यु इयर मनाउनका लागि चाहिँ यहाँ सवारीको त्यो चापको व्यवस्था गर्दै हिँडेर पनि आइरहेको चाहिँ हामीले देख्न पाउँछौँ। विनयजी,
स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो कस्तो देखिन्छ?
हो, पक्कै पनि यो पर्यटकीय स्थल हो, पर्यटकको राजधानी पोखरा र यो नयाँ वर्ष मनाउनका लागि स्वदेशी तथा विदेशी पर्यटकको, विशेष गरी विदेशी पर्यटकहरू यहाँका हिमालका पदयात्राहरू, हिमाल आरोहणका लागि आएका विदेशी पर्यटकहरू पोखरामा यो न्यु इयरमा मनाउनका लागि बस्दछन् भने न्यु इयरकै लागि भनेर अन्य सहर, नेपालका अन्य सहरहरूदेखि लिएर छिमेकी देश भारत लगायतका देशबाट ठूलो मात्रामा पर्यटकहरू यति बेला पोखरा आउँदछन् र यहाँको पर्यटन व्यवसायको भनाइअनुसार पोखरामा जुन चाहिँ 13 गतेबाट यो सडक महोत्सव जारी छ र 17 गतेसम्म यो जारी रहनेछ र यो 17 गतेको अवधिमा 5 दिनमा चाहिँ पोखरामा करिब 5 लाख पर्यटकहरू पोखरा भित्रिने अपेक्षा अनुमान गरिन्छ। त्यही अनुरूपको यहाँ चाहिँ होटलको व्यवस्था पनि छ। पोखराले करिब 40,000 पाहुनालाई राख्न सक्ने क्षमता चाहिँ पोखरासँग छ भनिन्छ। पोखराको लेक साइड, त्यसै गरी यहाँका वरिपरि डाँडाकाँडामा बनेका होटल तथा रेस्टुरेन्टहरू, नजिकका होमस्टे लगायतका क्षेत्रहरू पनि यति बेला भरिभराउ रहेको छ। विशेष गरी न्यु इयरलाई नै टार्गेट गरेर, न्यु इयरलाई नै केन्द्रित गरेर पर्यटकहरू चाहिँ यति बेला पोखरा आउँछन् र धेरै मात्रामा पोखराको भन्दा पनि धेरै मात्रामा चाहिँ बाहिरी जिल्लाहरूबाट चाहिँ पोखरा आज चाहिँ नयाँ वर्ष मनाउनैका लागि चाहिँ पोखरा भित्रिने गर्दछन्। विनयजी,
खास गरी क्रिसमस सकिएसँगै विदेशी पर्यटकहरू पातलिँदै जान्छन् पनि भनिन्छ, अहिले त्यस्तै देखिन्छ, पातलिएको हो?
हो, तपाईँले भने जस्तै हो, जुन केही दिन अगाडि मात्रै क्रिसमस सकिएको छ, क्रिसमसमा पनि लेकसाइड क्षेत्र गुन्जायमान थियो र त्यहाँ पर्यटकहरू लामो समयदेखि पर्यटकहरू चाहिँ पदयात्राका लागि आउने गर्दछन् र पर्यटकका यो पोखरालाई पछिल्लो क्रममा चाहिँ ट्रान्जिट पोइन्टको रूपमा चाहिँ पर्यटकहरूले बनाइरहेको परिदृश्यमा पछिल्लो क्रममा चाहिँ करिब 26 वर्षदेखि चाहिँ यो सडक महोत्सवको आयोजना गरिएको र 26 वर्षपछि जुन पोखरालाई यो डिसेम्बर महिना, जनवरी महिनालाई अलिकति पर्यटकहरूको अफ सिजनको महिना पनि भनिन्थ्यो र यो महोत्सव मनाउन सुरु गरिसकेपछि पोखरामा चाहिँ पर्यटकहरू अडिन थालेका छन् र पर्यटकहरूको बसाइँ पनि लम्बिन थालेको छ भनेर पनि भनिन्छ। र त्यसअनुरूप यो अहिलेको डिसेम्बर जनवरी महिनालाई यी मेला महोत्सवहरू जस्तै पोखरामा अन्य महोत्सवहरू पनि जारी रहेको छ। बेलुन महोत्सव चलिरहेको छ, हट एन्ड बेलुन महोत्सव चलिरहेको छ। हिजो मात्रै ड्रागन बोट प्रतियोगिता चाहिँ सम्पन्न भएको छ। यस्ता पर्यटक केन्द्रित महोत्सवहरू भइरहेका छन् पोखरामा। यस्ता गतिविधिले, यस्ता मेला महोत्सवले चाहिँ पक्कै पनि पर्यटकको आवागमनमा, पर्यटकको प्रवर्धनमा चाहिँ टेवा पुर्याइरहेको छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो पोखराबाट संवाददाता भुपाल गुरुङ। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा पोखरामा देखिएको चहल पहलबारे जानकारी गराउँदै।